नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्न अल्पकालीन, दीर्घकालीन र मध्यकालीन रणनीतिक कार्ययोजना बनाउन सरकारलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। नेपाल कम्युनिस्ट पार्टीको एकता टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री ओलीको भनाई, पार्टी एकता भएको देख्न नसक्ने तत्त्वको चलखेल भएको दावी। पत्रकारहरूको न्यूनतम पारिश्रमिक 25% बढाउने सरकारको निर्णय। गोर्खापत्र संस्थानको अध्यक्षमा कृष्ण मुरारी भण्डारी नियुक्त। डडेलधुराको पूर्णगिरी प्राविमा 3 जना विद्यार्थीका लागि 4 जना शिक्षक कार्यरत। विद्यार्थी नभएका विद्यालयमा ठूलो रकम शिक्षकहरूको तलब भत्तामा खर्च। नेपाल राष्ट्र बैंकद्वारा आइतबारदेखि नयाँ नोट सतही सुविधा खुल्ला। 40 अर्ब बराबरको नयाँ नोट वितरण गरिने, एकजनाले 27,000 रुपैयाँसम्म साट्न सक्ने व्यवस्था। भारतको जम्मू कश्मीरमा सोमबारदेखि सुरु हुने स्थानीय नगर निकायको निर्वाचनमा आतंकवादी आक्रमणको सम्भावना, सुरक्षाकर्मीहरू उच्च सुरक्षा सतर्कतामा। र टी20 विश्वकप एसिया उपक्षेत्रीय छनौट क्रिकेटमा नेपालको लगातार तेस्रो जित। आइतबार भएको खेलमा थाइल्यान्ड 140 रनको फराकिलो अन्तरले पराजित। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिक कार्ययोजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भण्डारीले स्वच्छ वातावरण निर्माणमा सबै नागरिकले विशेष ध्यान दिन पर्नेमा जोड दिनुभयो। आइतबार काठमाडौँमा आयोजित वातावरण सम्मेलनलाई सम्बोधन गर्दै उहाँले वातावरण र प्रदूषण हुन नदिन र जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै लैजान तीनवटै तहका सरकारले मिलेर काम गर्न पर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले वायु प्रदूषण न्यूनीकरणका लागि पेट्रोलियम पदार्थ लगायतका वायु प्रदूषण गर्ने पदार्थहरूमा लगाइएको कर सदुपयोग गर्न उपयुक्त हुनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी र एमाले बीच भएको पार्टी एकतालाई छुट्याउनका लागि चारैतिरबाट ठूलो षड्यन्त्र भइरहेको बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्लो समयमा माओवादी र एमाले बीच भएको पार्टी एकता देख्न नसक्ने शक्तिहरूले विभिन्न किसिमका बहाना बनाएर एकतालाई छुट्याउनका लागि चारैतिरबाट ठूलो षड्यन्त्र भएको उहाँको भनाइ छ। देशलाई संघीयतामा लैजानु चुनौतीपूर्ण भएको बताउँदै तत्कालै आम नागरिकले विकास भएन भनेर आत्तिन पर्ने अवस्था नभएको बताउनुभयो। उहाँले पछिल्लो समयमा भएका महिला हिंसा र बलात्कार जस्ता अपराधी गतिविधि गर्ने दोषीलाई कानुनी कारवाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सबैभन्दा पहिला प्रधानमन्त्री निवास बालुवाटारमा भएको भ्रष्टाचार हटाएर समग्र देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न आग्रह गर्नुभयो। कोइरालाले पछिल्लो समय महिला हिंसा र बलात्कारका घटना बढिरहँदा सरकार मौन बसेको र दशैंको मुखमा चिनीको मूल्य वृद्धि गरेर आम नागरिकको दशैं नै धमिलो बनाएको उल्लेख गर्नुभयो। सरकारले पत्रकारहरूको न्यूनतम पारिश्रमिक 25%ले वृद्धि गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले पत्रकार तथा संचार संस्थामा काम गर्ने सबै पत्रकार र कर्मचारीहरूका लागि 25%का दरले पारिश्रमिक वृद्धि गरेको हो। आगामी कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक वृद्धि गरिएको बैठकपछि सरकारका प्रवक्ता गोकुल प्रसाद बाँसकोटाले जानकारी दिएका छन्। श्रमजीवी पत्रकारले हाल न्यूनतम 19,500 पारिश्रमिक पाउँदै आएका थिए। मन्त्री परिषद बैठकले गोर्खापत्र संस्थानको कार्यकारी अध्यक्षमा कृष्ण मुरारी भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले ऊर्जाको क्षेत्रमा लगानी बढाउन विश्व बैंकबाट 11 अर्ब 63 करोड ऋण सहायता लिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने अख्तियारी अर्थ सचिवलाई दिने निर्णय पनि गरेको छ। सत्तारूढ दलकै सांसदहरूले स्रोत सुनिश्चित गरिएका आयोजनाको बजेट कटौती गरेको भन्दै सरकारको आलोचना गरेका छन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभाका सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले स्रोत सुनिश्चित गरिएको आयोजनाको बजेट कटौती गरेको भन्दै अर्थ मन्त्रालयको आलोचना गर्नुभएको हो। संघीय संसद अन्तर्गतको अर्थ समितिको आइतबारको बैठकमा बोल्दै सांसद पौडेलले निर्माणाधीन आयोजनाको कामलाई अलपत्र पार्ने काम नगर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराउनुभयो। सत्तारूढ दलकै अर्का सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले साना आयोजनाको जिम्मा किन स्थानीय तहलाई नदिएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले साना आयोजना स्थानीय तहलाई दिने प्रतिबद्धताबाट सरकार किन पछि हटेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रश्न पनि गर्नुभएको छ। सरकारले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा डाक्टर गंगा प्रसाद उप्रेतीलाई नियुक्त गरेको छ। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी शर्मा ओलीले उप्रेतीलाई पुनः नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त गर्नुभएको हो। यसैबीच नवनियुक्त कुलपति उप्रेतीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानको गरिमालाई उँचो बनाउँदै देश र जनताको हित हुने गरी नेपाली भाषा, कला, साहित्य र संस्कृतिको उत्थानमा लाग्न नवनियुक्त कुलपति उप्रेतीलाई निर्देशन दिनुभएको छ। स्थायी प्रक्रियामा ल्याउन पर्ने मागसहित लामो समयदेखि संघर्षमा रहेका राहत शिक्षकहरूले आइतबार राजधानीमा वृहत र्याली गरेका छन्। संघीय शिक्षा ऐनमा राहत शिक्षकहरूलाई स्थायी गर्ने नीतिगत व्यवस्था सुनिश्चितताका लागि राहत शिक्षक संघर्ष केन्द्रीय समितिले र्यालीको आयोजना गरेको हो। माइतीघर मण्डलाबाट सुरु भएको र्याली नयाँ बानेश्वर पुगेर कोर सभामा परिणत भएको थियो। राहत शिक्षक संघर्ष समितिको आयोजना भएको र्यालीमा ठूलो संख्यामा शिक्षक सहभागी भएका थिए। देशैभरि 40,000को संख्यामा रहेका राहत शिक्षकहरू बेरोजगार हुने अवस्था आएको भन्दै प्रदर्शनकारीहरूले सरकार विरुद्ध चर्को नारा लगाएका थिए। बाजुराको बडीमालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत त्रिलोक चन्दमाथि कुटपिट गरेपछि त्यहाँ कार्यरत सम्पूर्ण कर्मचारीहरूले अनिश्चितकालीन सेवा बन्द गरेका छन्। नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूले असुरक्षाको महसुस गर्दै सबै सेवा ठप्प पारेका हुन्। दोषीलाई पक्राउ गरी कानुनी कठघरामा नल्याएसम्म नगरपालिकाका सबै सेवाहरू बन्द गर्ने कर्मचारीहरूले बताएका छन्। यता कर्मचारीले आइतबार सम्पूर्ण सेवाहरू बन्द गरेपछि सेवाग्राहीहरू भने मारमा परेका छन्। अधिकृत चन्दमाथि आफ्नै निवासमा सुतिरहेको अवस्थामा 3 जना मदिरा सेवन गरेर आएका अज्ञात समूहले ढोका तोडेर कुटपिट गरेका थिए। पछिल्लो समयमा बाँकी बर्दिया दाङबाट समेत नेपालीहरू भारतको रुपैडिया बजारमा पुगेर दैनिक घरायसी सामान किनमेल गर्न थालेका छन्। उपभोक्तालाई नेपालगञ्जमा भन्दा भारतका विभिन्न बजारमा सस्तो र गुणस्तरीय सामान पाइने भएकाले उपभोक्ताको ध्यान भारतीय बजारले तानेको हो। चाडपर्वहरू नजिकै गर्दा आम नेपाली उपभोक्ताहरू भारतीय सीमा बजार रुपैडिहा रोज्ने गरेका छन्। बाँके, बर्दिया, दाङ लगायतका क्षेत्रका नेपालीहरू रुपैडिहा जाँदा आउँदा अप्ठ्यारो भए पनि नेपालगञ्ज भन्दा सस्तो र गुणस्तरीय सामानहरू पाउने भएकाले भारतीय बजार जाने गरेको बताउँछन्। चाडपर्व मात्रै नभई अन्य समयमा पनि सर्वसाधारणहरू दैनिक उपभोग्य सामान खरिद गर्न जाने भएकाले रुपैडिहाको बजार सधैँजसो भिडभाड हुने गर्दछ। नेपाल वायुसेवा निगमले रुकुमको सल्ली विमानस्थलमा उडान सुरु गरेको छ। 3 महिनादेखि रोकिएको उडान आइतबारबाट काठमाडौँ रुकुम नेपालगञ्ज उडान सुरु गरेको हो। निगमले काठमाडौँ नेपालगञ्ज गरी पहिलेकै तालिका अनुसार हप्तामा एक दिन उडान गर्ने निगम सल्लेका निमित्त प्रमुख रमेश पोखरेलले जानकारी दिनुभएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। नेपाल विद्यार्थी संघको विधान, पार्टीको विधान र मुलुकको समसामयिक परिस्थितिबारे छलफल गर्न कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बोलाइएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा नेपाल विद्यार्थी संघको विधान, पार्टीको विधान र मुलुकको समसामयिक परिस्थितिबारे छलफल गर्न केन्द्रित रहेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। विधानको विषयलाई लिएर भातृ संगठन नेपाल विद्यार्थी संघभित्र विवाद देखिएको छ। सोही विवादलाई समाधान गर्न बैठक बोलाइएको हो। शिक्षा नियमावली 2059 अनुसार पहाडी जिल्लामा एक शिक्षकका लागि 45 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ। तर डडेलधुरामा यस्ता विद्यालय पनि छन् जहाँ 3 जना विद्यार्थीका लागि 4 जना शिक्षिका रहेका छन्। डडेलधुरा सदरमुकाम स्थित रहेको पूर्णगिरी प्राथमिक विद्यालयमा कक्षा 5 सम्मको पढाइ हुन्छ। विद्यालयमा 3 जना विद्यार्थी छन् भने 4 जना शिक्षक छन्। पूर्णगिरी प्राथमिक विद्यालयमा मात्रै होइन, सदरमुकाम नजिकै रहेका अर्को 80 ग्राम प्राथमिक विद्यालयको अवस्था पनि उस्तै छ। घर जग्गा व्यवसायीहरूले सरकारसँग जग्गाको कित्ताकाट फुकुवा गराउन माग गरेका छन्। आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा व्यवसायीहरूले सरकारले रोकेको घर जग्गाको कित्ताकाट फुकुवा गर्न माग गरेका हुन्। सरकारले एकल निर्णय गरेर जग्गा कित्ताकाटमा रोक लगाउँदा घर जग्गा व्यवसायी, किसान तथा जग्गावालालाई मर्का पार्ने काम भएको भन्दै व्यवसायीहरूले निर्णय सच्याउन माग गरेका छन्। सरकारले कित्ताकाट रोक्दा हालको अवस्थामा 115 अर्ब वित्तीय ऋण र लगभग 300 अर्ब घर जग्गा व्यवसायको लगानी रोकिएको व्यवसायीहरूको भनाइ छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ।
दर्शकबिन, आज राजधानीमा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विकासका दृष्टिकोणले नआत्तिन आग्रह गर्नुभएको छ। उहाँले दुई पार्टी बीचको एकतालाई भाड्नका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै ठूलो षड्यन्त्र भइराखेको कारण पनि खुलासा गर्नुभएको छ। साथै अहिले पछिल्लो समयमा भइरहेको सामाजिक अपराधका घटनामा संलग्न दोषीलाई जुनसुकै हालतमा पनि पक्राउ गरेर कानुनी दायरामा ल्याउने प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। लामो समयदेखि आलोचित बन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज जनताको आलोचना सुनेर हुनुपर्छ, जनतालाई नआत्तिन र आफू जनताको पक्षमा काम गर्न तत्पर रहेको भनेर आश्वासन दिनुभएको छ। के भन्नुभयो थप हेरौँ उहाँकै शब्दमा।
दर्शकवृन्द, लामो समयदेखि एक मधेस एक प्रदेश अर्थात् स्वतन्त्र मधेसको वकालत गर्दै आएका एकजना अभियन्ता डाक्टर सीके राउत फेरि एकपटक राज्यले पक्राउ गरेको छ। अर्थात् आज रौतहट जिल्लामा जिल्ला प्रहरी कार्यालय मार्फत खटिएका प्रहरी अधिकृत र प्रहरीहरूले उनलाई पक्राउ गरेको हो। जिल्ला अदालतमा पेशीमा गएका उनी अदालत परिसरबाट बाहिरिँदै गर्दा प्रहरीले पक्राउ गर्यो र अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। लामो समयदेखि प्रहरीले उनलाई खोजी गरिरहेको थियो र एक ढङ्गले भन्ने हो भने सर्वसाधारणदेखि आम नागरिक, सरकारवालाहरू र राजनैतिक वृत्तमा पनि विखण्डनकारी आवाज दिइरहेका, विखण्डनकारी अभिव्यक्ति दिइरहेका सीके राउतलाई पक्राउ गर्न दबाव पनि आइरहेको थियो र फलस्वरूप आज प्रहरीले पक्राउ गरेको छ। उनलाई अब कस्तो खालको मुद्दा चलाइन्छ, अबको प्रक्रिया के हुन सक्छ, यस बारेमा जानकारी दिनका लागि रौतहटबाट हाम्रा संवाददाता सहकर्मी राकेश यादव प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। राकेशजी,
हजुर विक्रमजी।
कति बजे सीके राउतलाई पक्राउ गर्यो प्रहरीले? अहिले उहाँलाई कहाँ राखिएको छ र अबको प्रक्रियाहरू के छन्?
विक्रमजी, करिब 4:45 बजेतिर पक्राउ त्यो डाक्टर सीके राउतलाई रौतहट प्रहरीले पक्राउ गरेका छन् विक्रमजी। र जिल्ला रौतहट सामान्य जिल्ला अदालतबाट पहिलाको मुद्दाबाट पछुत्तर लगाई र अदालत परिसरभन्दा बाहिर फर्किने क्रममा उहाँका कार्यकर्ताहरूले नारा जुलुस लगाउने क्रममा डाक्टर सीके राउतलाई पक्राउ गरिएका छन् विक्रमजी।
राकेशजी, उहाँलाई मात्रै पक्राउ गरियो या उहाँको नजिकमा रहेका अरू नेताहरू अर्थात् उहाँको सहयोगीहरूलाई पनि पक्राउ गरिएको छ?
उहाँसहित 3जना कार्यकर्तालाई पक्राउ गरिएका छन् विक्रमजी। उहाँ जब सामान्य जिल्ला अदालत रौतहटबाट फर्किने क्रममा उहाँका कार्यकर्ताहरूले नारा स्वतन्त्र प्रदेश, स्वतन्त्र मधेस, एक प्रदेश भनेर जस्ता नाराहरू लगाउने क्रममा रौतहट प्रहरीले पक्राउ गरेको।
र राकेशजी, यस्तो नारा लगाइरहँदा जस्तो राजपा नेपालकै नेताहरूले, अध्यक्ष मण्डलका सदस्यहरूले पनि सत्तारूढ पार्टीका नेताहरूले सीके राउत जस्ता व्यक्तिहरूलाई समर्थन गरिरहेको आन्तरिक रूपमा भनेर केही दिन अगाडि यो कुरा भन्नुभएको थियो। नयाँ कुरा, मधेसमा सीके राउत प्रतिको दृष्टिकोण कस्तो छ? उनले मधेसलाई अलग राख्ने अर्थात् विखण्डन गर्ने सम्मका अभिव्यक्ति दिँदै आएका छन्, जुन संविधान अनुसार राष्ट्रियता विपरीत रहेको छ, र त्यहाँको जनताले सीके राउतप्रति कस्तो दृष्टिकोण राख्छ?
यहाँका जनताहरूले डाक्टर सीके राउतलाई दिउँसैबाट त्यो मोटरसाइकलमा नारा जुलुस गरेर समर्थन गरेका थिए मन्जुजी। र गौर पुग्दा पुग्दा करिब सयौंका सङ्ख्यामा डाक्टर सीके राउतका कार्यकर्ताहरू समर्थन गरी र नारा जुलुस लगाउँदै सामान्य जिल्ला अदालत रौतहटमा पुगेका थिए मन्जुजी।
तपाईँले यसो भन्नुभयो, तर मधेसका जनताले डाक्टर सीके राउतले उठाएका एजेन्डा राम्रोसँग बुझेका छन्? के भन्न खोज्नुहुन्छ, के भनिराख्नुहुन्छ भन्ने कुरा?
त्यस्ता कुनै किसिमको बुझेको छैन भने केही जनताहरूले त्यो वास्तवमा सीके राउतले उठाएको माग राम्रो हो भने केही जनताहरूले त्यस्ता समर्थन गरेका छन् मन्जुजी। र कतिपय जनताहरूले होइन यो मधेस त नेपालभित्रै हो भनेर त्यस्ता किसिमले त्यो डाक्टर सीके राउतलाई विरोध गरेको पाइएका छन् मन्जुजी।
सीके राउत पक्राउ परिसकेपछि त्यहाँ उनका समर्थकहरू सडकमा आएका छन् या छैनन्?
अहिले
त्यसपछिको माहौल कस्तो छ?
त्यस्ता कुनै किसिमका माहौल छैन विक्रमजी। र अहिले पुरा पूर्ण रूपमा शान्त छन् रौतहट र त्यस्ता कुनै उहाँको डाक्टर सीके राउतका कार्यकर्ताहरूले त्यस्ता केही देखिएका छैनन् विक्रमजी रौतहटमा अहिले।
अब उनलाई पक्राउ गरिसकेपछि पक्कै पनि राज्यद्रोहको एउटा आरोप छ, खेपिरहेका छन् र उनलाई त्यस सम्बन्धी मुद्दा चलाइएला। भोलिको प्रक्रिया के छ? प्रहरीसँग केही बुझ्नुभयो?
हामी रौतहटका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक महेन्द्र प्रसाद महारानीसँग सोद्धा यो राज्य विरुद्धको कसुर मुद्दा लगाउने त्यस्ता किसिमका हामीले जानकारी पाएका छन् विक्रमजी। र भोलि के गर्ने भनेर त्यो बुझ्न बाँकी छन् विक्रमजी अहिले।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद राकेशजी। उहाँ हुनुहुन्थ्यो राकेश यादव। रौतहट जिल्लामा आज मात्रै राज्यद्रोहको लामो समयदेखि आरोप लागिरहेका र पक्राउ गर्न भनेर प्रहरीलाई पनि लामो समयदेखि दबाब खेपिरहेका थिए डाक्टर सीके राउत, उनी पक्राउ परेका छन्। यस विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी राकेश यादव। हामी विश्राम लिन्छौँ। विश्रामपछि माउन्टेन प्राइम न्युजमा अरू समाचारहरू बाँकी नै छन्। विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। रौतहटको समाचार सम्प्रेषण गर्दै थियौँ अघि। अब डडेलधुरातर्फ लाग्छौँ। डडेलधुरामा शिक्षा क्षेत्रको कुरा गर्ने हो भने विकट क्षेत्र भएकै कारण त्यहाँको शिक्षाको गुणस्तर बढाउनुपर्छ, यो आम र सबै सर्वस्वीकार्य विषय पनि हो। तर एउटा विद्यालय यस्तो छ जहाँ 3 जना विद्यार्थी छन् र शिक्षक जो पढाउनका लागि 4 जना त्यहाँ कार्यरत छन्।
दर्शकबिन, पछिल्लो शिक्षा नियमावली अनुसार एकजना शिक्षक बराबर 54 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ। तर डडेलधुरामा एउटा विद्यालयमा 3 जना विद्यार्थी, 4 जना शिक्षक र आसपासका विद्यालयमा पनि विद्यार्थीको संख्या निकै न्यून भएपछि सरकारले लगानी गरेको रकमको सही सदुपयोग हुन सकिराखेको छैन भने अर्कोतर्फ शिक्षकको अभावमा एकैजना शिक्षकले धेरै विषय पढाउनु पर्ने बाध्यता अरू विद्यालयहरूमा छ। 1,50,000 सामुदायिक विद्यालयमा शिक्षक रहेका छन् र 28,000 सामुदायिक विद्यालय छन्। तीमध्ये अधिकांशको अवस्था दयनीय छ। तर डडेलधुरामा भने 3 जना विद्यार्थीलाई 4 जना शिक्षकले कसरी पढाइरहेका छन्, हेरौँ यो रिपोर्टमा।
पहाडी क्षेत्रका अधिकांश विद्यालयमा विद्यार्थी भन्दा शिक्षक बढी छन्। त्यस्तै विद्यालय हो डडेलधुरा सदरमुकाम स्थित रहेको पूर्णगिरी प्राथमिक विद्यालय। यो विद्यालयमा कक्षा 5 सम्मको पढाइ हुन्छ। यस विद्यालयमा 3 जना विद्यार्थी छन् भने 4 जना शिक्षक रहेका छन्।
3 जना विद्यार्थी छन्। उहीमध्येलाई 2 जना यहाँ तल्ला गाउँका हुन्, अहिलेसम्म आएका थिएनन्। एक दुई चार दिन फर्स्टमा आएका हुन्, अहिले आएका थिएन। एकजना 5 क्लासमै आउँछ एक, और यहाँ 4 जना हुँ लियन पद लागि मलाई लागि 4 बोर्डिङ स्कुल भयो। त उहिले सब एकअर्काले देखासिकी भयो, सबैले वहीँ लाउन आउड रे। सबै केही बसाइसराई कारणले भयो, हमारो गाउँमा बसाइसराई छैन, यहाँ सबै मलतिर नि यहाँ। तैपछि सबैले एकअर्काले देखासिकीले बोर्डिङमै लायो, बोर्डिङमै पढाउन हम त बढ्यो। अहिले यो थोथोका 4-5 हमारा 17-18 जना थिए, ये दलितका थिए 17-18 जना, तैपनि यो समताले जम्मै वहीँ हम त वहीँ पठाउन पढ्यो, सबैले वहीँ लगाइदिए। अझै अहिले कोही छैन।
पूर्णगिरी प्राथमिक विद्यालयमा मात्र होइन, सदरमुकाम नजिकै रहेको अर्को 80 ग्राम प्राथमिक विद्यालयको अवस्था पनि त्यस्तै छ। कक्षा 5 सम्म सञ्चालनमा रहेको यो विद्यालयमा पनि 14 जना विद्यार्थी मात्रै भर्ना भएका छन्। शिक्षक भने 6 जना मात्रै छन्। प्रत्येक कक्षामा 2-3 जना विद्यार्थी मात्रै विद्यालयमा पढ्न आउने गरेका छन्।
चार पटक स्वतन्त्र मर्जको लागि बैठकहरू राखिएको थियो, सहमतमा आउन सकेनन्। त्यसपछि सम्पूर्ण स्रोत कार्यालय सोलर उसबाट मात्र गराउने भन्ने कुरो निष्कर्षमा पुगेको थियो।
यी प्रतिनिधि मात्र हुन्। डडेलधुरामा यस्ता दर्जनौं विद्यालयहरू छन् जहाँ वर्षौंदेखि विद्यार्थीको अनुपातमा शिक्षक बढी छन्। शिक्षा नियमावली 2059 अनुसार पहाडी जिल्लामा एक शिक्षकका लागि 45 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ।
विद्यालयका हरेक व्यवस्थापकीय पक्षहरूको सुधार गर्ने सवाल सँगसँगै केही विद्यालयहरूमा जहाँ न्यून विद्यार्थीहरू छन्, विद्यार्थी शिक्षक अनुपातमा विद्यार्थी निकै कम छन्, ती विद्यालयहरू मर्ज गर्नुपर्ने आवश्यकता पनि छ। केही विद्यालयहरूको तह मिलान गर्नुपर्ने आवश्यकता पनि छ। त्यो कुरामा हामी अगाडि बढिसकेका छौँ। यो महेन्द्र माध्यमिक विद्यालय र भुरकुटी प्रावि विद्यालय मिलान गर्ने सवालमा एउटा कार्यदल समेत निर्माण भइसकेको छ। त्यसकारण यो शैक्षिक सत्रभित्र धेरै विद्यालयहरू मर्ज गरेर हामी अगाडि बढ्छौँ।
विद्यार्थी नभएका यस्ता विद्यालयको नाममा वर्षेनी शिक्षकको तलब भत्तामा ठूलो धनराशि खर्च भइरहेको छ। विद्यार्थी कम भएका विद्यालयलाई समायोजन गरी शिक्षक र विद्यार्थीको अनुपात कायम गर्ने हो कि? विमल जैरू, डडेलधुरा।
डडेलधुराको विद्यालय र विद्यार्थीको अवस्था सम्बन्धी यो न्युजपछि प्राइम न्युजमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि फेरि अन्य न्युजसँगै यहाँलाई जोड्नेछौँ। विश्रामपछि स्वागत छ। प्राइम न्युजमा छौँ। देशभरका सडकको अवस्था निकै नाजुक छ र ससाना सडकदेखि ठूला राजमार्गसम्ममा यात्रा गर्न निकै कठिन छ। त्यसैमध्ये नागार्जुन नगरपालिकामा रहेको सीतापाइला भीमढुङ्गा जोड्ने सडक खण्ड पनि निकै अस्तव्यस्त अवस्थामा रहेको छ। स्थानीयले लामो समयदेखि सडकलाई कालोपत्रे गर्न भन्दै आन्दोलन गरे, तर सरकारले कालोपत्र गर्न सकिराखेको छैन र स्थानीयको गुनासो बढ्दै गएपछि सडक विभागले यति बेला ग्राबिल गरिरहेको छ।
र हिउँद लागेसँगै यो सडक धुलाम्य हुन थालेको छ। त्योभन्दा अगाडि वर्षातको समयमा खाल्डाखुल्डी र बाढीका कारण यो सडक अझ धेरै अस्तव्यस्त बनेको थियो। वर्षा सकेपछि सर्वसाधारणले त्यहाँका स्थानीयले अपेक्षा गरेका थिए कि अब यो सडक कालोपत्रे गर्छ सरकारले, तर आशहरू आशैमा बितेपछि सर्वसाधारण निकै चिन्तित बन्नु परेको छ चाडबाडको मुखमा।
जग्गा मुआब्जा विवादका कारण निर्माण हुन नसकेको सीतापाइला भीमढुङ्गा सडक दशैं र तिहारमा आवागमन सहज गर्न सडक विभागले काम सुरु गरेको बताइएको छ। ठेकेदारलाई सडक मर्मतको काम समयमै गराउन नसकेपछि स्थानीयलाई राहत दिन नगरपालिका आफैले सडक मर्मत थालेको थियो। नगरपालिकाले आफ्नो बजेटबाट ग्राभेल हाल्ने काम सुरु गरेपछि यति बेला सडक विभागले ग्राभेल हालेर काम सुरु गरेको छ। सधैँजसो धुवाँ र धुलोको समस्या झेलिरहेका स्थानीयलाई ग्राभेल सडकले केही राहत मिलेको छ।
जुन अहिलेको वर्तमान ठेकदार छ, हो ठेकदारको लाई सम्पर्कमा गर्दाखेरि अब सम्पर्कमा आयो होलान् र उनको पैसा कट्टा हुने गरी सडक विभागले नै यो ग्रेडर र रोलर पठाइदिनु भयो। त्यसपछि ठेकदारले पनि एकजना मान्छे पठाउनु भएको छ र यो जुन अहिले ग्राभेल खसिरहेछ त्यो चाहिँ अहिले खानीबाट आएको छ, 15-20 टिप जति लिएर आएको छ, राम्रो छ त्यो चाहिँ।
नदिनलाई राज्यले चाहिँ छ नि कतिवटा घर भत्काउनुपर्छ, कतिवटा घरको क्षतिपूर्ति दिनुपर्छ भनेको त्यो राज्यले पहिले हिसाब किताब गरेर बाटोमा हात हाल्नुपर्छ होइन।
अनि यहाँ
अब यहाँ चाहिँ भेटौँ कतिवटा डाटा नबनाइकन अर्का घर जान दनादन पब्लिक घर भत्काउन पाइँदैन होइन। यही हिसाबले अब अहिले आएर दसैँ मुखमा आएर बाटो खोल्दाखेरि आते जाते मानिसहरूको बढी पावर भएको नातामा झन् धुलो धुवाले मान्छेहरूलाई रोक्ने नै कष्ट हुने भइसक्यो।
सीतापाइलादेखि भीमढुङ्गासम्मको 6 किलोमिटर सडक मुआब्जा विवाद मिलाएर ठेकेदारलाई कारबाहीको दायरामा ल्याई काम सुरु गर्नुपर्ने स्थानीयको भनाइ छ। पिच हुनुपर्ने सडकमा सरकारले ग्राभेल राखेर आफूहरूको आँखोमा छारो हाल्ने काम गरेको स्थानीयको गुनासो छ।
असर त हामीलाई अहिले धुलो र धुवाँ, तपाईँको यो अलिअलि ग्राभेल हालिदिएको छ, त्यो ग्राभेल उफारेर मान्छे मार्ला भन्ने आँटो, पानी हालेको छैन, बाटा छेउमा भने नहुने भइसक्यो।
मुआवजा दिने नै भनिरहेको छ, मुआवजा दिने नै भने मुआवजा दियो भने चाहिँ अरूले त के गर्ला नि, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ मेयर साहबलाई पनि वडा अध्यक्षलाई पनि सुरु गर्नु लाग्छ, मेरो यहीँबाट सुरु गर, मलाई मुआवजा ल्याऊ, म सुरुमा एक नम्बरमा म भत्काइदिन्छु। तर विकास बाटो नगइकन विकास हुँदैन। अब यस्तो हुन्छ भने हामीलाई पनि थाहा भइदियो, यो त घर किन बनाइन्थ्यो।
जग्गा मुआब्जा वितरणमा विवादका कारण समयमा सडक मर्मतको काम हुन नसक्दा शास्ति खेपिरहेको सो सडक खण्ड आसपासका बासिन्दाका साथै सो बाटो भएर यात्रा गर्ने यात्रुहरूलाई सुविधा पुग्ने गरी मर्मतको काम थाल्न सरकारले समयमै पहल थाल्न आवश्यक छ। क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा गौतम, काठमाडौँ।
विकास निर्माणको काम छिटो गतिमा भयो भने त्यसले सर्वसाधारणलाई प्रत्यक्ष राहत दिन्छ। सरकार यसतर्फ गम्भीर हुन जरुरी छ। यससँगै चाडपर्व नजिकिएको छ। दशैंलाई लक्षित गरेर नेपाल राष्ट्र बैंकले नयाँ नोट सटहीको काम पनि आजदेखि सुरु गरेको छ र सँगसँगै नेपाली बजारमा भन्दा भारतीय बजारमा दशैंका लागि किनमेल गर्न जाने सर्वसाधारणको चाप छ। भारतीय बजारमा त्यो चहल पहल हुँदा नेपाली बजार भने सुनसान रहेको छ। बाँकी समाचारहरू हामी विश्राम पछि जोड्नेछौँ। अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आइतबारदेखि दशैंका लागि नयाँ नोट सतही सुविधा खुल्ला गरेको छ। नोट साट्न बिहानदेखि ठूलो संख्यामा सर्वसाधारण लाइनमा बसेका थिए। यसपटक 40 अर्ब रुपैयाँ बराबरको नयाँ नोट वितरण गरिने राष्ट्र बैंकले जनाएको छ। प्रत्येक व्यक्तिले 27,000 रुपैयाँसम्म साट्न सक्नेछन्। नयाँ नोट साट्नका लागि राष्ट्र बैंकको थापाथली स्थित बैंकिङ कार्यालयमा बिहान 3 बजेदेखि नै सर्वसाधारण लाइनमा बसेका थिए।
3 बजे 2 बजेदेखि आउनुभएको छ। यस्तो समस्या गरी यो सधैँभरि यो चाहिँ राति 3 बजे उठेर आउने त्यो त साह्रै नै अब चाहिँ असहयोगै भयो, समस्या नै भयो। बरु यसको लागि टोकन सिस्टम गरेर बिहान आएर 6 बजे टोकन बाँड्ने, कतिजनालाई बाँड्न सकिन्छ दिनमा, कतिजनालाई बाँड्ने हो, त्यसलाई चाहिँ राम्रोसँग सिस्टम मिलाएर टोकन दिएदेखि।
तर 10 बजे कार्यालय खुलेपछि मात्रै नयाँ नोट वितरण सुरु भएको थियो। राष्ट्र बैंकले विगतका वर्षहरूभन्दा यस वर्ष सहज तरिकाले सतही सुविधा दिने बताएको छ। यसपालि नयाँ नोटको सतही विगतको भन्दा सहज बनाएको राष्ट्र बैंकले दावी गरेको छ। तर नोट साट्नका लागि लाइनमा बसेका सर्वसाधारणले भने शास्ति कम नभएको गुनासो गरेका छन्।
अब म प्रत्येक साल आउनलाई 20 साल होला कमसेकम होइन। यो विषयमा मैले भन्न खोजेको कुरो के भने नेपाल सरकारले सोच्नु पर्यो र अहिलेको अर्थमन्त्रीज्यूले र नेपाल ब्युरोक्रेसीले पनि सोच्नु पर्यो। जनतालाई कि त त्यो ठाउँमा बाँडिदिनु पर्यो, ठाउँ ठाउँ ब्याङ्कहरूमा पठाइदिनु पर्यो, यदि यहाँ गर्ने हो भने टाइममा आएका मान्छेहरूलाई व्यवस्थित व्यवहारले।
सर्वसाधारणले नयाँ नोट असोज 29 गतेसम्म साट्न सक्नेछन्। नेपाल राष्ट्र बैंकका अनुसार 5, 10, 20 र 50 रुपैयाँ दरका नयाँ दुई दुई प्याकेट र 100 रुपैयाँ दरको एक प्याकेट गरी प्रति व्यक्ति जम्मा 27,000 रुपैयाँसम्म सतही गर्न सकिनेछ। राष्ट्र बैंकले आफ्नो क्षेत्रीय कार्यालय तथा केही वाणिज्य बैंकहरूबाट पनि सर्वसाधारणले सतही सुविधा पाउने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू काश्मीरमा भोलिदेखि स्थानीय नगर निकायको चुनाव हुँदैछ। 4 चरणमा हुने सो चुनावका लागि 2600 भन्दा बढी चुनावी मैदानमा छन्। चुनावकै अवसरमा सीमापारीबाट आतंक मचाउन करिब 300 आतंककारी तयारी अवस्थामा रहेको भन्दै त्यसलाई निस्तेज पार्न भारतीय सुरक्षाकर्मीले सीमामा कडाई गरेको जनाएको छ।
आतंकवादी क्रियाकलापका लागि चर्चित भारतको जम्मू र कश्मीरमा स्थानीय चुनावका बेला 300 आतंकवादीहरू सीमा पारीबाट प्रवेश गर्न सक्ने सूचनाको आधारमा जम्मू र कश्मीरका सुरक्षाकर्मीहरू उच्च सुरक्षा सतर्कताको अवस्थामा रहेको जनाइएको छ। जम्मू र कश्मीरमा बेला बखत घुसपैठ गरी आतंक मचाउँदै आएका लस्कर ए तोयबा र पाकिस्तानी तालिबानीका कारण सुरक्षा थ्रेट बढ्दै गएको बताइएको छ। सोमबार हुने स्थानीय नगर निकायको चुनावमा आतंकवादीहरूले कुनै गडबडी नगरोस् भनी व्यापक मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको जनाइएको छ। यसका लागि चेक जाँचमा कडाई गरिएको छ। चुनावमा गडबडी गर्ने आतंकवादी धम्कीका कारण सीमामा अहिले कडाई गरिएको जनाइएको छ। जम्मू कश्मीरमा 8 अक्टोबरबाट 4 चरणमा हुने चुनावका लागि 3372 उम्मेद्वारले नाम दर्ता गराएका छन्, जसमध्ये 192 उम्मेद्वारहरू निर्विरोध चुनिएका छन्। अब 2688 उम्मेद्वारहरू चुनावी मैदानमा रहेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 8,16,97,291 मतदाताले मताधिकारको प्रयोग गर्ने अवसर प्राप्त गर्नेछन्। यो चुनावमा सत्तारूढ भारतीय जनता पार्टी र काङ्ग्रेस पार्टीबीच सिधा टक्कर हुने पर्यवेक्षकहरूले जनाएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। टी20 विश्वकपको एसिया उपक्षेत्रीय छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। आइतबार भएको खेलमा नेपालले थाइल्यान्डलाई डकवर्थ एन्ड लुइसको नियमका आधारमा 140 रनको फराकिलो अन्तरले पराजित गर्यो। मलेसियाको बायुमास ओभलमा टस हालेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनायो। तुलनात्मक रूपमा कमजोर मानिएको थाइल्यान्ड विरुद्ध माथिल्लो क्रमका ब्याट्सम्यानले सोचे जस्तो प्रदर्शन गर्न सकेनन्। नेपालका कुनै पनि खेलाडीले अर्धशतक प्रहार गर्न सकेनन्। नेपालले उत्कृष्ट सुरुवात गरे पनि त्यसलाई निरन्तरता दिन सकेन। 2.3 ओभरमा 28 रन जोडेको नेपालले पहिलो विकेटका रूपमा अनिल शाहलाई गुमाएको थियो। नेपालको पारीमा करण केसीले अभिजित 40, शरद भेषवाकरले 34, दिपेन्द्र सिंह ऐरीले 30, अनिल शाहले 25 र विनोद भण्डारीले 15 रन बनाए। कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्ल भने सस्तैमा पेभिलियन फर्किए। ज्ञानेन्द्रले 7 र पारसले 5 रन जोडे। आरिफ शेख 8 रनमा मैदान बाहिरिए। नेपालले 128 रनमा 7 विकेट गुमाएको थियो, तर करण र सोमपाल कामीले 8औं विकेटका लागि 44 रनको साझेदारी गरे। करणले आक्रामक ब्याटिङ गर्दै केवल 14 बलमा 44 रनको योगदान दिए। 2 चौका र 4 छक्का प्रहार गरेका थिए। कञ्चनपुरको महेन्द्रनगरमा कर्ण बोहरा स्मृति कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा आइतबारदेखि क्रिकेट प्रतियोगिता सुरु भएको हो। प्रदेश सभा सदस्य तारा तामाङ र प्रकाश रावलले प्रतियोगिताको उद्घाटन गर्नुभयो। 12 टिम सहभागी हुने खेलमा 6-6 टिमको दुई पोलमा विभाजन गरिएको छ। हरेक टिममा अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता हुने जनाइएको छ। खुला मञ्चमा उद्घाटनपछि दोधारा र खुला मञ्चमा प्रतियोगिता सञ्चालन गरिनेछ। नेपाल पत्रकार महासंघ कञ्चनपुरका पूर्व अध्यक्ष एवं न्युज 24 टिभीका सुदूरपश्चिम ब्युरो प्रमुख एवं स्थानीय पश्चिम नेपाल दैनिकका सम्पादक बोहराको 2073 सालमा मृत्यु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्न अल्पकालीन, दीर्घकालीन र मध्यकालीन रणनीतिक कार्ययोजना बनाउन सरकारलाई राष्ट्रपति भण्डारीको सुझाव। नेपाल कम्युनिस्ट पार्टीको एकता टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री ओलीको भनाई, पार्टी एकता भएको देख्न नसक्ने तत्त्वको चलखेल भएको दावी। पत्रकारहरूको न्यूनतम पारिश्रमिक 25% बढाउने सरकारको निर्णय। गोरखापत्र संस्थानको अध्यक्षमा कृष्ण मुरारी भण्डारी नियुक्त। डडेलधुराको पूर्णगिरी प्राविमा 3 जना विद्यार्थीका लागि 4 जना शिक्षक कार्यरत। विद्यार्थी नभएका विद्यालयमा ठूलो रकम शिक्षकहरूको तलब भत्तामा खर्च। नेपाल राष्ट्र बैंकद्वारा आइतबारदेखि नयाँ नोट सतही सुविधा खुला। 40 अर्ब बराबरको नयाँ नोट वितरण गरिने, एकजनाले 27,000 रुपियाँसम्म साट्न सक्ने व्यवस्था। भारतको जम्मू कश्मीरमा सोमबारदेखि सुरु हुने स्थानीय नगर निकायको निर्वाचनमा आतंकवादी आक्रमणको सम्भावना, सुरक्षाकर्मीहरू उच्च सुरक्षा सतर्कतामा। र T20 विश्वकप एसिया उपक्षेत्रीय छनौट क्रिकेटमा नेपालको लगातार तेस्रो जित। आइतबार भएको खेलमा थाइल्याण्ड 140 रनको फराकिलो अन्तरले पराजित। हवस् त माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। माउन्टेन टेलिभिजनका कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।